सरकारी निकायका अङ्ग भनौँ अथवा जनप्रतिनिधि भनौँ, माननीय सांसद, विशेष गरेर विधायकगण, उनीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। अनि पत्रकार मित्रहरूलाई पनि म विनम्र अनुरोध गर्छु, यसलाई जस्ताको तस्तै पत्रिकामा पनि, पेपरमा पनि अनि च्यानलमा पनि छोडिदिने विनम्र आग्रह पनि गर्छु। त्यो के हो भनेदेखि नेपाली अकादमी यहाँले देख्नुभएको पर झोडामा बनिएको छ, त्यो चाहिँ नफल्ने बन तरुल जस्तै भइसकेको छ। एकजना धेरै वर्ष अगाडि राजनीतिक नेताले भन्नुभएको थियो नि, यो गोर्खाल्यान्ड आन्दोलनको अभियान चाहिँ नफल्ने बन तरुल हो, नफल्ने बन तरुल नकोट्याउँ भनेर भन्नुहुन्थ्यो। त्यस्तै भइसकिसकेको छ। करोडौँ रुपियाँ लगाएर कति वर्ष भइसकिसक्यो। यो मधेसमा हो भने 2-3 वर्षमा कम्प्लिट भएर पनि अहिले सञ्चालनमा आउँथ्यो, तर त्यो अहिले कति वर्ष भइसकिसक्यो, त्यो सञ्चालनमा आउन सकेको छैन। त्यो चाँडोभन्दा चाँडो पुरा गरिदिया जाओस्। विधायक महोदयहरूलाई म विनम्र अनुरोध गर्छु। यो सम्पूर्ण पहाडवासी, नेपाली भाषी गोर्खा जातिको पक्षमा, नेपाली साहित्य सम्मेलनको पक्षमा म अध्यक्षको हैसियतले म विनम्र अनुरोध गर्छु, यो चाँडो गरेर पुरा गरेर यो सञ्चालनमा आओस्। त्यो नेपाली अकादमीमा साहित्यकार मात्रैको पनि होइन, नाटक विधाको मात्रै पनि होइन, विभिन्न कला क्षेत्रको मात्रै पनि होइन, सबैलाई समेटेर काम हुन्छ। त्यसमा त्यो गभर्निङ बडीमा एकदमै राम्रो राम्रो व्यक्तिहरू सेलेक्ट गरेर, निर्वाचन गरेर राखेर हामी हाम्रो जातिलाई माथि उकाल्ने काम गरौँ, म विनम्र अनुरोध राख्छु। अर्को कुरो, विधायक महोदयहरूकै म ध्यान आकर्षण गर्न चाहन्छु। यहाँहरू सबलाई थाहा छ, पश्चिम बङ्गाल पत्रिका धेरै वर्ष अगाडि सरकारी तौरमा हाम्रो सरकारी प्रेसमा छापेर प्राथमिक पाठशाला, उच्च विद्यालय, कलेज अनि विभिन्न प्रतिष्ठित संस्थाहरूलाई निःशुल्क वितरण हुन्थ्यो। त्यो पश्चिम बङ्गाल पत्रिकामा साहित्यिक कुराहरू पनि हुन्थ्यो, ठट्टा रमाइलो हुन्थ्यो, राशिफल हुन्थ्यो, अनि खेतीपातीको विषयमा हुन्थ्यो, दुधालु गाईको विषयमा हुन्थ्यो, अनि चियाबारीको समस्याहरूको विषयमा पनि हुन्थ्यो। विभिन्न हामीलाई चाहिने, हामीलाई आवश्यक खुराकहरू त्यो पश्चिम बङ्गाल पत्रिकामा छापिन्थ्यो र त्यो अहिले बन्द भएको धेरै वर्ष भयो, धेरै वर्ष भयो। यसलाई पुनः प्रकाशित गरेर सञ्चालन हुन पर्छ भन्ने म साहित्य सम्मेलनको पक्षमा अनि पहाडी जनसाधारणको पक्षमा म यो माग राख्दछु। माननीय विधायकगणले यसलाई चाँडो गरेर कार्यान्वयन गर्ने म विनम्र अनुरोध गर्दछु। यति मात्र होइन, सरकारी छापाखाना गभर्मेन्ट प्रेस दार्जिलिङबाट कहाँ पुऱ्यायो, कुन चाहिँ डिस्ट्रिक्टको कुन चाहिँ महकुमा कुन चाहिँ उयसमा चल्दै होला, त्यसलाई फर्काएर ल्याउनु पर्यो कृपया दार्जिलिङमा सरकारी प्रेस, किनभने त्यहाँनिर धेरैजनाको नोकरीको व्यवस्था हुन्छ, अनइम्प्लोइमेन्ट सल्भ हुन्छ। मात्र नभएर साहित्यकारहरू दिनोदिन वृद्धि भइरहेको छ यो पहाडमा, तराईमा। यो साहित्य सम्बन्धी किताबहरू, पुस्तकहरू छापिनुपर्छ अलिकति नोमिनियल रेटमा। बाहिरको प्रकाशक बाहिर हामीले छापाखानामा लग्यो भने तिरी नसक्नुहुन्छ र साहित्यकारहरू त्यस्तो धनी मानी छैनन् र उनीहरूको कम्तीभन्दा कम्ती शुल्कमा गभर्मेन्ट प्रेसमा छापिनुपर्छ। यो कुरो चाहिँ गभर्मेन्ट प्रेस चाहिँ चाँडोभन्दा चाँडो ल्याएर सञ्चालन हुनुपर्छ। विधायक महोदयहरूलाई विनम्र अनुरोध गर्दछु, साहित्य सम्मेलन अनि पहाडी जनसाधारणको पक्षमा बिन्ती गर्दछु। यस्तै प्रकारले इम्प्लोइमेन्ट एक्सचेन्ज खोइ त त्यहाँ हुन्थ्यो नि त, 10 क्लास पास गरेपछि, 12 क्लास पास गरेपछि, डिग्री पास गरेपछि, मास्टर डिग्री पास गरेपछि, बिएड बिटी गरेपछि नाम दर्ता हुन्थ्यो। अनि 10 वर्ष कटेपछि बेकारी भत्ता पनि दिन्थ्यो। धेरै वर्ष अगाडिको कुरो। अहिले खोइ त्यो विभाग छैन। अनि जो जो आउँछन् सत्तामा उनीहरूकै विचार अनुसार चल्छन्। यस्तो अनियन्त्रित हुँदैन नि त। त्यस्तो त्यो इम्प्लोइमेन्ट एक्सचेन्ज पनि स्थापना भयो भनेदेखि त्यसलाई पनि फेरि सञ्चालन गर्न सक्नुभयो भनेदेखि विधायक महोदयहरूलाई हाम्रो सलाम छ, अनुरोध छ यी सबै कुरोलाई कार्यान्वयन गर्ने। अनि अर्को कुरो छ, म विशेष गरेर हाम्रो सांसद महोदयको पनि ध्यान आकर्षण गर्न चाहन्छु, विधायक महोदयहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो दार्जिलिङमा अन्य राज्यहरूमा जस्तै, अन्य देशहरूमा जस्तै धेरैवटा समस्याहरू छ, धेरैवटा घटनाहरू घट्छ, तर यही डाँडा काँडा वल्लो गाउँ पल्लो गाउँ मात्रै सीमित रहन्छ। यहाँनिर राष्ट्रिय च्यानलहरू स्थापना हुनुपर्छ, चाहे कुनै कम्पनीलाई होस्, चाहे कुनै व्यक्ति विशेषलाई होस्, व्यवस्था हुनुपर्छ। राष्ट्रिय च्यानल भयो भने उनीहरूले त स्पेस किनेको हुन्छ उनीहरूले, अनि सेटेलाइटले प्रचार प्रसार गरिदिन्छ। त्यो कुरो यहाँ भएको अहिले हुँदै गरेको कुरो राष्ट्रिय च्यानलले अहिले खिचेको भए अमेरिकाको नेपालीहरूले पनि चौरस्तामा गरेको भानु जयन्ती हेरिरहेको हुन्थ्यो। यो व्यवस्था पनि हुनुपर्छ। र सांसद महोदयलाई म विनम्र अनुरोध गर्छु, यङ इनर्जेटिक हुनुहुन्छ, दार्जिलिङको सबै विषयमा उहाँले बोलिसक्नुभयो, पाउनु नपाउनु तपाईँ हाम्रो भाग्य हो। यो जुन चाहिँ सांसदमा राखिसक्नु भएको छ माननीय श्रद्धेय श्री राजु विष्टज्यू, उहाँको क्षमताभित्रको कुरो यो राष्ट्रिय च्यानल दार्जिलिङमा स्थापना हुनु ल्याउनु उहाँलाई हामी विनम्र अनुरोध टक्र्याउँदछौँ। र अब अरू धेरै कुरोहरू थियो, यहाँहरूलाई दिकदारी पनि लागिरहेको होला। यो जुन चाहिँ अब यो आजको सभा बर्खास्त हुनै लागेको छ।